लगातार 3 कारोबार दिनसम्म गिरावटमा रहेको नेप्से परिसूचक सोमबार पुनः वृद्धि भएको छ। आज बजार 21.30 अङ्कले बढेर 2761 बिन्दुमा पुगेर बन्द भएको हो। यद्यपि बजार सूचक माथि उक्लिए पनि कारोबार रकम भने घटेको छ। आज जम्मा 5 अर्ब 75 करोड बराबरको सेयर कारोबार भएको छ, जुन अघिल्ला दिनको तुलनामा कम हो। आजको कारोबारमा 179 कम्पनीको सेयर मूल्य बढ्दा 71 कम्पनीको सेयर मूल्य घटेको देखिएको छ। क्षेत्रगत सूचक हेर्दा अधिकांश समूह हरियालीमा देखिएका छन्। अन्य समूह सबैभन्दा धेरै 2.79 प्रतिशतले बढ्यो भने उत्पादन तथा प्रशोधन समूह मात्र 0.05 प्रतिशतले घटेको छ। बैंकिङ, वित्त, होटल तथा पर्यटन, जलविद्युत र बीमा समूह समेत सकारात्मक क्षेत्रमा रहेका छन्। यस दिन धेरै कारोबार भएका 5 प्रमुख कम्पनीमा नेपाल पुनर्बिमा company, Himalayan reinsurance, Himalayan distillery, Radhi विद्युत कम्पनी र छिमेक लघुवित्त वित्तीय संस्था रहेका छन्। लगातारको गिरावटपछि आएको यो वृद्धि लगानीकर्ताको मनोबलका लागि सकारात्मक संकेत मानिएको छ।